मन्त्रमुग्ध पार्न सक्नुहुनेछ। उहाँको यो जुन चाहिँ प्रयास हो विश्व दरबारमा प्रतिष्ठा गराउन सक्षम हुनुहुनेछ भन्ने हामी आशा राख्दछौँ। उहाँको छोटो परिचय हामीले उहाँसँगबाट भर्खरै सङ्ग्रह गरेका छौँ र हामी छोटो परिचय उहाँको आफूहरू समक्ष अघि बढाउँदैछौँ।
आजको यस ऐतिहासिक क्षणमा पाल्नुहुने जम्मै जम्मै मान्यवरहरूमा हार्दिक नमन गर्दै आदरणीय पद्मश्री पुरस्कार प्रापक नबराज पराजुलीज्यूको छोटो परिचय दिन चाहन्छौँ। उहाँले 1987 सनको 11 फेब्रुअरीमा काठमाडौँमा जन्मग्रहण गरी आज 31 वर्षको उमेरमा 30 वर्षमै उहाँले पद्मश्री जस्तो एउटा गरिमामय साहित्यको पद्मश्री पुरस्कार नेपालबाट प्राप्त गर्नुभएको छ। उहाँ पहिलो थिएटर जगतका एकजना कलाकार हुनुहुन्छ। थिएटर भिलेजका उहाँ सक्रिय कर्मकर्ता भई कार्यक्षममा उपनीत हुँदै नेपाली गद्य कविताको विधालाई फराकिलो पार्दै उहाँले आधुनिक गद्य कवितालाई कसरी वाचन गर्नुपर्दछन् त्यो वाचन कलालाई पनि अग्रसर पार्दै विभिन्न ठाउँमा विभिन्न देश विदेशमा गएर कविता कन्सर्ट गरी आइरहनु भएको छ। उहाँले German, Australia, UK, Dubai, Nepal आदि विभिन्न देश विदेशमा कविता कन्सर्ट गरी पहिलोचोटि भारतवर्षको पदार्पण यस विश्वनाथ गुप्त काशीमा पदार्पण भएकाले हामी अखिल असम गोर्खा छात्र सङ्घ बागमरा आञ्चलिक समितिको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। आदरणीय कविवर नबराज पराजुलीज्यू ओलम्पिया वर्ल्ड कलेजका प्रवक्ता हुनुहुन्छ। उहाँले त्यस्तो गधुर दायित्व ग्रहण गर्दा गर्दै पनि यहाँ हामीबीच कविता कन्सर्ट गर्न उपस्थित भइदिएकाले हामी उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै उहाँलाई असमको विश्वनाथ गुप्त काशीमा स्वागत जनाउँदछौँ र उहाँको छोटो परिचय यतिमै हामी टुङ्ग्दैछौँ।
अखिल असम गोर्खा छात्र सङ्घ बागमरा आञ्चलिक समितिले उहाँलाई निम्त्याएर यहाँ बृहत्तर असमवासी साहित्य अथवा कविता प्रेमी महानुभाव वर्गहरूमा परिचय गराइदिएकोमा केही त्रुटि रह्यो भने हामी बागमरा आञ्चलिक समितिको तर्फबाट सम्मानीय कविवर नबराज पराजुलीज्यूसँग क्षमा चाहन्छौँ एवं हाम्रो सन्मुखमा हुनुभएको वरिष्ठजनमा हामी क्षमा चाहन्छौँ। यसै सिलसिलामा हामी उहाँलाई हाम्रो असमको संस्कृति एउटा झाँपीले अभिनन्दन जनाउन अखिल असम गोर्खा छात्र सङ्घ विश्वनाथ जिल्ला समितिकी सांस्कृतिक सचिव विनिता पराजुलीले उहाँलाई एउटा झाँपीले अभिनन्दन जनाउनु हुँदैछ।
हजुरहरू समक्ष आदरणीय कविवर नबराज पराजुलीज्यूलाई एउटा जापीले अभिनन्दन गर्दै हुनुहुन्छ। सांस्कृतिक सचिव अखिल असम गोर्खा छात्र सङ्घ विश्वनाथ जिल्ला समितिकी सांस्कृतिक सचिव विनिता पराजुलीज्यूले।
अखिल असम गोर्खा छात्र सङ्घ विश्वनाथ जिल्ला समितिकी कार्यकारी सदस्य दिपानिता पराजुलीले एउटा फुलबुटे गाम्चा, असमको संस्कृति फुलबुटे गाम्चाले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ।
असमको संस्कृति एउटा फुलबुट्टे गाम्चाले पनि सम्वर्धना गर्दै हुनुहुन्छ नबराज पराजुलीज्यूलाई।
अब हामी उहाँलाई विश्राम गराउँछौँ। उहाँ हाम्रा केही स्थानीय कार्यसूचीहरू उपभोग गरिदिनुहुन्छ। त्यसपछि नै हामी उहाँलाई मञ्चमा उहाँको कार्यसूची अघि बढाउनमा फेरि उहाँलाई मञ्चसम्म निम्त्याउनेछौँ र हामी उहाँलाई उहाँको आसन ग्रहण गराउन म बागमरा आञ्चलिक समिति आक्सुको सभापति गङ्गाराम फैलज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।